नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा म पूर्व स्वास्थ्य मन्त्री एवं नेकपा नेता खगराज अधिकारीसँग कुराकानी गर्नेछु। विशेष गरेर कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा अहिले सरकारले चालिरहेको कदम र प्रयासका बारेमा हामी समीक्षा गर्नेछौँ। साथमा नेकपाको केही राजनीतिक अन्यलताका विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले जुन रूपमा जोखिम बढिरहेको छ, मान्छेहरूको डर त्रास चाहिँ अलिक कम हुँदै गएको हो कि हेलचेक्राइ हुँदै गएको हो कि भनेको जस्तो देखिराखिएको छ। सरकारले चालेका कदमहरूको सन्दर्भमा तपाईँको प्रतिक्रिया के छ? सरकारले जुन खालको चाहिँ कदम चाल्नु पर्थ्यो त्यही हिसाबले चालिरहेको छ अथवा यस्तो गर्नु पर्थ्यो यो चाहिँ हुन सकेन भन्ने छ? तपाईँ सत्तारूढ दलको नेता पनि हुनुहुन्छ।
सरकारले मूलभूत रूपमा आधारभूत रूपमा ठिकै कदमहरू चालेको छ। तपाईँले गजबको शब्द क्वाइन गर्नुभयो। हामी जुन बेला सतर्कता अपनाउनु पर्ने थियो त्यति बेला डरायौँ, अहिले डराउनु पर्ने बेलामा सतर्कता पनि अपनाउँदैनौँ अनि डराउन पनि छोड्छौँ।
यसमा जिम्मेवार को त?
अब हाम्रो यो अब लामो समय भयो, त्यस कारणले अभ्यस्त यो मरिहालिँदो रहन्छ जस्तो मनोविज्ञान विकास भयो। अब मर्नदेखि डराउने त बानी छ, तर अब मर्ने यस्तै हो, अब दीर्घरोगीहरू हो, अरू त हामी त पचाइहाल्छौँ भन्ने खालको छ। त्यस्तो भन्न सकिँदैन। सबभन्दा बढी एफेक्टेड चाहिँ नि युवाहरू छन् नि, होइन? त्यसैले यसले हुन त उनीहरू मोबिलिटी पनि बढी छ, ट्रान्समिसन पनि गर्छन्। अनि अर्को कुरा उनीहरू चाहिँ नि कस्तो छ भने मास्क सानो कुरा, अब अहिले औषधि कुनै आविष्कार त भएको छैन, अब भन्न त रुसले दावा गरेको छ, अब हेर्दै जाउँ, अब त्यो होस्, सफलतामै परिणत होस् र सबैले त्यसलाई सर्टिफाइडै गर्नु मेरो शुभेच्छा छ। तर औषधि भनेको त मास्क हो अहिले त, होइन? डिस्टेन्स हो, सोसियल डिस्टेन्स हो, साबुन पानीले मिचिमिची हात धुने हो। यी तिनवटा कुरा पालना गर्ने बित्तिकै त्यसको चेन चाहिँ नि रोकिन्छ। त्यसैले सरकारले लकडाउन गर्यो, एसएलसीको एससीको परीक्षा दिएको भए युवाहरू किशोरहरूमा सङ्क्रमित हुँदाखेरि कति धेरै फैलिन सक्थ्यो होला। त्यसैले त्यो ठिक ठाउँमै स्टेप त ठिकै लिइरहेको छ।
तर आजको दिनमा हेर्नुहोस् त, हामीलाई एकजना सङ्क्रमित हुँदाखेरि चाहिँ नि चारजना सङ्क्रमित हुँदा, 10जना सङ्क्रमित हुँदा मुलुक चकमन्न थियो, सुनसान थियो, लकडाउन गरिएको थियो, त्यसको पालना भएको थियो। आज दिनमा 10जना मर्न थाले।
बडा यो सिरियस छ कुरा। त्यसैले यस्तो बेलामा पनि हामी झन् सतर्क हुनुपर्छ। तर अब हामीले एउटा के गर्न पर्ने बाध्यता भयो भने हामीले एउटा मेसेज दिएको छ, मान्छे सोसियो साइको काउन्सिलिङ गर्न नपरोस् वा सामाजिक मनोपरामर्श उनीहरूले लिन नपरोस् अथवा डिप्रेसनहरू नहुन्, सुसाइडका कुराहरू नहुन् भन्नका लागि पनि हो। यो विज्ञहरूले पनि हामी राजनीतिक कर्मीले पनि के भन्छौँ भने होइन, यो सँगसँगै जीवन बिताउन सिक्नुपर्छ भन्छौँ नि हामी। त्यसै केही त हुने रहन्छ भन्ने छ। त्यसको नाममा आवश्यक सावधानी नअपनाउने र 10-10 जना मान्छेको मृत्यु एकै दिन हुँदाखेरि पनि हामी सतर्क नहुने हो भने त अब हामीले इटलीको घटना हेर्नु पर्यो, ब्राजिलको हेर्नु पर्यो, टर्कीको हेर्नु पर्यो, होइन?
इन्डियाकै हेरौँ।
इन्डियाको त अब त्यही त कारण छ। अब छिमेक राम्रो भएको भए, त्यहाँको स्वास्थ्य सिस्टम राम्रो भएको भए त हामीलाई धेरै ठुलो सहयोग हुन्थ्यो। त्यस कारणले
होइन, आज 24,000 भन्दा बढी सङ्क्रमितहरू चाहिँ नि अब अहिलेसम्म त्योभन्दा बढी भइसक्यो।
त्यो त
अब हामी कहिलेकाहीँ सरकारले कुरा गर्छौँ, मैले चाहिँ 2-3 हप्ता अगाडि चाहिँ माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि कुरा गरेको थिएँ, थोरै मात्रै कुरा गरेको थिएँ। दक्षिण एसियामा हेर्नुहोस् त हामी कहाँ छौँ त भन्नुभयो उहाँले, होइन? तर त्यो भन्दा भन्दै पनि अब समुदाय स्तरमा फैलिन थालेको अनुभूति भइरहेको छ कि।
यसलाई के भनौँ भने हाम्रो टेक्निकल कुरामा तपाईँ र म दुइटै ज्ञान पाउँदैनौँ, तर तपाईँ र मेरो संजोग के परेछ भने डक्टरसँग सङ्गत छ, होइन? त्यो पारिवारिक हिसाबले मेरो छोरी छन्, तपाईँको परिवारै हुनुहुन्छ। त्यस कारणले हामी बुझ्दै नबुझ्ने त होइनौँ, सङ्गतै नभएको त होइनौँ, तर यो त क्लस्टर हो, अझै समुदायमा गइसकेको छैन। तर यो समुदायमा हाम्रा लापरवाहीले फैलिन सक्छ। किनभने 14 जना सङ्क्रमितले सूचना नदिने भनेपछि सङ्क्रमित हुँ भने अपराध हो। सङ्क्रमण हुनु चाहिँ नि पहिला पहिला चाहिँ नि कुष्ठरोग जस्तो मान्छेले त्यो फिलिङ गर्थ्यो र यो सामाजिक शिक्षित र दूर दूर हुन्छ, त्यो त हुँदै होइन नि। यो रुवा खोकी एकपटक भाइरसबाट हुने रोग हो कि होइन? रुवा पनि कमन कोल्ड पनि भाइरसबाटै हुन्छ भनेपछि यो रोग लाउनु अपराध होइन, समाजबाट दुत्कार्ने कुरा होइन। खालि के हो भने सावधानी अपनाइदिनु पर्यो।
तपाईँ पूर्व स्वास्थ्य मन्त्रीको रूपमा भन्नुहोस् त, स्वास्थ्य मन्त्रालयले अहिले जे जस्तो कदमहरू चालिरहेको छ रोकथाम तथा नियन्त्रणको सन्दर्भमा, चाहे त्यो सामग्री खरिद गर्नेदेखि लिएर यसका उपचारदेखि सबै कुराहरूमा सही तरिकाले काम गरिरहेको छ स्वास्थ्य मन्त्रालय?
मैले सुरुकै प्रारम्भिक वाक्य नै प्रयोग गरेँ, आधारभूत रूपमा फन्डामेन्टल्ली उसको ट्र्याक वे आउट चाहिँ ठिक छ, तर के अर्जेन्सी अब हाम्रो कस्तो भने वैश्विक युद्ध भयो, सबैलाई सामग्रीको अभाव हुन्छ, तर मूलत हामीले यसमा केही कुराहरू गर्नुपर्ने देख्छु म। जस्तै अब यस औषधि सामग्रीहरू यी सबै इक्विपमेन्ट भन्नाले अब भेन्टिलेटर भन्नुहोस्, पिपिईदेखि लिएर भन्नुहोस्, मास्क भन्नुहोस्, भाउजरहरू भन्नुहोस्, यी सबै कुरा, किट्सहरू भन्नुहोस्, यी सबै कुराको खरिद गर्ने अरू एउटा चाहिँ नि विशेष एउटा अथोरिटी चाहियो होइन, प्राधिकरण जस्तो चाहियो र त्यसले सङ्कलन गर्छ, खरिद गर्छ।
त्यो स्वास्थ्य मन्त्रालय आफैले चाहिँ गर्न नसक्नुको कारण भनेको सुरुमै भ्रष्टाचारको केसहरू जे आयो नि, विवाद आयो नि, त्यसले गर्दाखेरि पनि मन्त्री भानुभक्त ढकाललाई पहिलो गाँसमै ढुङ्गा जस्तो चाहिँ भयो।
अब यो कस्तो छ भने छानबिन गर्ला, अब निकाय स्वतन्त्र छन् होइन, तिनीहरूले चाहिँ छानबिनको छैन।
होइन, पुष्टि भएको छैन, तर उहाँको सन्दर्भमा जे जस्तो आरोपहरू लागेका छन्, केही मोरल डाउन चाहिँ नि उहाँको भएको अवस्था भयो पब्लिकली सिर।
मलाई के अनि मोरल डाउन त उहाँ मान्छे रेसिस्ट गर्ने क्षमता सामर्थ्य राख्ने हो होइन, त्यो नभएको कुरा मा उहाँ चाहिँ त्यसरी तर्सिने पनि होइन, भएको त्यस्तो कुरा गर्ने स्वभाव पनि मैले जानेसम्म होइन। तर कुरा
तर त्यसपछि जस्तो मन्त्री भानुभक्त ढकाल जुन रूपमा एग्रेसिभली आउनु पर्थ्यो नि, अहिले चाहिँ उपचारकै सन्दर्भमा अथवा सामान खरिदको सन्दर्भमा जसरी मन्त्रालय फोर फ्रन्टमा आएर काम गर्नु पर्थ्यो नि, अलिकति हच्केको अवस्था चाहिँ हो।
तपाईँले म एउटा यही बेलामा एउटा निवेदन गर्छु म, मेरो विनम्र आग्रह छ, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, फ्रन्टलाइन वर्करहरू, यिनीहरू नहुने हो भने यिनीहरू डाइपर लाएर काम गरेका छन्, दिसा पिसाब गर्दैनन् होइन। अब यिनीहरूको सम्मानको लागि पनि हामीले तिनवटा SMS, social distancing, mask र साबुन पानीले मिची मिची हात धुने कुरा, यो कुरा हामीले बिर्सनु हुँदैन, फलोअप गर्नुपर्छ। अनि हामी उल्टै के गर्छौँ, बिरामी मऱ्यो भनेपछि डाक्टरले, अहिले म त्यही आएको छु म।
तपाईँले कुरा अलिकति अन्त डाइभर्ट गर्नु, मैले सिधा मन्त्रीको रूपमा तपाईँको साथी हुनुहुन्छ भानुभक्त ढकाल, सत्तारूढ दलकै हुनुहुन्छ, मन्त्रीज्यूले जे इनिसिएसन लिनु पर्थ्यो, जसरी लिनु पर्थ्यो स्वास्थ्य मन्त्रालयको लागि, अहिले भानुभक्त ढकाल चाहिँ उपयुक्त स्वास्थ्य मन्त्री होइन भनेर मैले नम्र आरोप लगाएँ भने तपाईँ सत्तारूढ दलको नेता के भन्नुहुन्छ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा म त्यो आरोपलाई विनम्रतापूर्वक खारेज गर्छु म तथ्यसहित, किनभने जोसुकै भए पनि साधन स्रोत यिनै हुन्, स्वास्थ्यकर्मी यिनै हुन्, सुरक्षाकर्मी यिनै हुन्, यिनीहरू त खटिरहेकै छन्। खालि तपाईँले एउटा जुन हाम्रो चलन छ नि, मान्छे मऱ्यो डाक्टरले मार्न त पेसेन्टलाई त्यो काम गर्दैन नि, स्वास्थ्यकर्मीले त्यो काम त गर्दैन नि, नर्सहरूले त्यो गर्दैनन्, प्याथोलोजीमा डायग्नोस्टिक सर्भिसमा काम गर्ने त्यो काम त गर्दैन। तर हामी के भन्छौँ, यसले जानी जानी मारिदियो भन्छौँ, अनि कुटपिट समेत हुन्छ। आज वीरगन्जमा त्योमा हो। त्यस्तै गरी म मन्त्रीको
सजिलोसँग भन्नुहोस् न, PCR बढाउन सकिएन, बढाउनै सकिएन जुन रूपमा बढाउनु पर्थ्यो।
बढ्यो
अब आज चाहिँ नि तपाईँको 8-10 हजार कति छ होइन, तर 6 महिना त बित्यो नि त
10,800, एउटा पनि किट थिएन हामीसँग केस जब देखियो।
होइन। अब एउटा पनि थिएन भनेर त चाहिँ कछुवाको गतिमा बढाएर त भएन। अनि अब अहिले हेर्नुहोस्, अब आइसोलेसनका कुराहरू, भेन्टिलेटरका कुराहरू, जसलाई कोरोना सङ्क्रमितहरूलाई उपचार गर्नलाई अब हामीसँग चाहिँ यसरी बढ्दै गयो भने कुन भयावह अवस्था होला? खै त स्वास्थ्य मन्त्रालयको तयारी?
अब यसकारण भेन्टिलेटर संसारलाई चाहियो। हामीसँग चाहिँ जति छन् भेन्टिलेटर त्यो थोरै छन्, 900 हजार होलान् होइन, आइसोलेसन बेडहरू 10,000 होलान् होइन। अनि त्यस कारणले
भोलि भेन्टिलेटर चाहिने बिरामी 5000 पुग्यो भने के गर्ने?
अब पुगे भने अब चिट्ठामा
चिट्ठामा राख्ने, चिट्ठा पारेर राख्ने अथवा नेताका आफ्ना आफन्तलाई मात्रै त्यहाँ राख्ने भन्नुहोस् त?
पहिलो कुरा त म तपाईँलाई
कि 5000 पुग्दैनन् भन्ने त होइन नि।
पुग्न नदिन पर्छ, हामीले नपुग्न कामना होइन।
नपुगोस् भन्ने कामना गरौँ, तर यही रवैयाले तपाईँको चाहिँ आज झन्डै करिब 100 जनाको मर्ने अवस्था भइसक्यो। तपाईँको चाहिँ नि 90, 91, 92 जना मान्छे मरिसके,
त्यो भेन्टिलेटर नभएर त होइन नि त्यो त अहिलेका त।
दीर्घरोगीहरू चाहिँ नि दीर्घरोगका बिरामीहरू यथावत छन् भनेपछि
त्यसकारण बिना काम नपरिकन दीर्घरोगीहरू बाहिर जानु पनि भएन, ज्येष्ठ नागरिकहरूलाई पनि हामीले बाहिर लानु भएन र भेन्टिलेटरको पनि थप्नु पर्यो। यति छन् भनेर मात्रै पुगेन, तपाईँ ठिक कुरा गर्नुभयो। भेन्टिलेटर चाहियो।
होइन, हजारवटा भेन्टिलेटर होला, हजारबाट 2000लाई चाहिँ नि भेन्टिलेटर चाहियो भने नि।
अब हामी भेन्टिलेटर चाहिने, अब हामीले कारखाना छैन, हामीले किन्ने नै हो बाहिरबाट होइन। त्यसो हुँदा किन्दाखेरि भ्रष्टाचार भयो भनिदिन्छ, अनि त्यो डराएर हुँदैन। जे पर्छ कानुनसम्म ढङ्गले चाहिएको सम्पूर्ण साधन स्रोत अब अस्पताल आधारित तयारी गर्नु पर्यो।
म यहाँलाई निवेदन गरौँ, भेन्टिलेटरको अभावमा केही बच्चा मरेका छन्, अहिले पनि केही मानिसहरू मरेका छन् भेन्टिलेटर नपाएर।
होइन, त्यो घटना यो ठिक हो भनेकै छैन मैले। त्यस्ता घटनाहरूको सन्दर्भमा यो कोभिड-19 नहुँदा पनि बच्चाहरू वा ज्येष्ठ नागरिकहरू अब आइसियुमा भेन्टिलेटर बिग्रेर मोनिटरहरू नभएर बितेका हुन्छन्।
अनि तपाईँ भन्नुहुन्छ तपाईँको साथी मन्त्री हुनुहुन्छ, तपाईँको पार्टीको नेतृत्वमा मन्त्रालय छ, डेफिनेटली अनि ट्र्याक चाहिँ ठिक छ भन्नुहुन्छ। त्यो त पूर्व स्वास्थ्य मन्त्रीको रूपमा तपाईँमाथि पनि त नैतिक प्रश्न हो नि।
त्यही भएर त मैले जवाब दिइरहेको छु त।
अनि कसरी ट्र्याक ठिक छ त भन्नुहोस् त?
तपाईँ के हो भने लकडाउन गर्नु पर्थ्यो, अब कोभिड हस्पिटलहरू बनाउनु पर्थ्यो, अब कोभिड क्लिनिकहरू बनाउनु पर्थ्यो, कोभिड लेभल 1, 2, 3 हस्पिटल बनाउनु पर्थ्यो, त्यो भयो। अब बरु अब अझ बाँकी के भइरहेछ, 16-17वटा त हस्पिटल छन् नि कोभिडको।
त्यो भएन।
अहिले 32वटा ठाउँमा PCR test सरकारकै छ, 6वटा चाहिँ निजी छन्। अब यो त थिँदै थिएन नि। त्यसैले अब योभन्दा स्पिड बढाउनु पर्थ्यो भन्न सकिन्छ, तर म भए गर्थेँ कि यहाँभन्दा घटी पो हुन्थ्यो कि भन्ने हुन्छ नि त मान्छेलाई, अथवा बढी पनि हुन्थ्यो कि। त्यसमा मन्त्रीले मात्रै गर्ने कुरा होइन, सिस्टमले गर्ने हो। र मन्त्री अब यो जनताको स्वास्थ्यप्रति सचेत हुनुहुन्छ, मैले यो न भनेको।
हाम्रो सिस्टम चाहिँ कस्तो छ, कस्तो रहेछ भन?
हेल्थ सिस्टमको कुरा गर्नुहुन्छ भने अब हाम्रो डिभोसन चाहिँ नि असाध्यै लोभलाग्दो छ।
तपाईँ त स्वास्थ्य मन्त्रालय चलाएको हो,
हामीले भूकम्प आउँदा म विश्व मलेरिया दिवस थियो, मलेरिया दिवस मनाएर घरमा खाना खाना के मात्रै आइपुगेको थिएँ, हल्लिहाल्यो, भत्क्यो, पर्खालै भत्क्यो। अब मेरो ड्राइभरले पनि छोड्यो, पिएसओले छोड्यो, म हिँडेर चाहिँ नि हेल्थ इमर्जेन्सी अपरेट गर्न आएँ। अनि त्यसपछि वीर हस्पिटल आएँ। वीर हस्पिटल असन इन्द्रचोकबाट कति मान्छेको लास बोकेँ, कतिजनाको चाहिँ नि मैले अब जिउँदै मान्छे बोकेर हस्पिटल उसमा लगेँ। ट्रमा सेन्टर कसरी कसो सुरु गरिएर छ, कति ट्रमाका केसहरूमा चाहिँ नि त्यहाँ लगेर सुरु गरियो। र यो के हुन्छ भने त्यति बेला फर्स्ट ह्यान्ड उपचार गरेको त चिनको आएर होइन, भारतको आएर होइन, हाम्रै स्वास्थ्यकर्मीले ह्यान्डल गरे। हेर्नुहोस्, अपरेसन थिएटरमा सुत्केरी आमाको पेटबाट बच्चा निकाल्दै थिए, हल्लियो। त्यो रसुवामा, त्यो पाटन हस्पिटलमा, जहाँ पनि मैले आफै I witness म गएर विदिन 24 आवर्स म 14 जिल्ला पुगेको छु।
तर आजको दिनमा चाहिँ उपचार नपाएर कोरोनाको सङ्क्रमित भयो भन्ने शङ्कामा उपचार नपाएर वीरगन्जमा 20 वर्षीय एकजना चाहिँ महिलाको मृत्यु भयो।
त्यसरी के हो भने ती स्वास्थ्य
हेर्नुहोस् त,
दुःखद छ त्यो, त्यस्तो हुनु हुँदैन। र त्यो
दिन यस्तो आयो, भोलि अस्पतालले कोरोनाका बिरामी भनेर निजी सरकारी अस्पतालले जबरजस्ती टार्दै टार्दै लेलान् अथवा के गर्लान्, निजी अस्पतालहरूले नलिने अवस्था आयो। 7वटा अस्पताल चार्दा चार्दै बिरामीको मृत्यु हुने अवस्था आयो भनेपछि हामी के गरिरहेछौँ कि हामीले कस्तो सिस्टम बनाइरहेछौँ?
अब म यहाँ हो, तपाईँ ठिक ठाउँमा आउनु। हामी शिक्षा र स्वास्थ्य राज्यको दायित्वबाट पन्छने, राज्यको भूमिका कम बनाउने र निजी संस्थाहरू निजीलाई शिक्षा स्वास्थ्य दिने उदारवादी नवउदारवादी अर्थतन्त्रको नीतिले गर्दा त्यसको विरासत बोकेर आजसम्म हामी यो ठाउँमा आइपुगेका छौँ।
होइन, तपाईँहरूको पनि त दायित्व हुन्छ खगराज अधिकारीज्यू।
अब
जस्तो अहिले भनौँ न, डाक्टरहरू सङ्क्रमित भइरहेछन्, नर्सहरू सङ्क्रमित भइरहेछन्, अस्पतालमा काम गर्ने अन्य अन्य स्वास्थ्यकर्मीहरू आफै सङ्क्रमित भइरहेछन्। उनीहरू सङ्क्रमित भएर उनीहरू चाहिँ नि बिरामी भएर बस्नु पर्यो भने उपचार कसले गर्छ? सरकारको ध्यान जानु पर्दैन?
गएको छैन होला, ए गयो।
खोइ त रिजल्ट, खोइ त परिणाम?
परिणाम तपाईँ के हो भने परिणाम त देखिएकै छ त।
धमाधम स्वास्थ्यकर्मीहरू अहिले सङ्क्रमित भएको खबर त आएको आइछ त हरेक दिन।
अब उनीहरू फ्रन्टलाइन वर्कर हुन्, उनीहरू रिस्कमा
त फ्रन्टलाइनमा बस्नेलाई व्यवस्था के गर्ने भन्ने कुरा त अझै सिरियसली त सरकारले लाग्नुपर्छ र त्यो अनुसारको नीति निर्देशन दिनु पर्दैन?
होइन। ठिक ठिक छ, इन्सुरेन्सको व्यवस्था गरेको छ, त्यसले पुग्छ, मान्छेको ज्यान इन्सुरेन्सले नाप्ने भन्न सकिन्छ, के गर्ने अब उनीहरूलाई चाहिँ नि
सबभन्दा पहिला उनीहरूलाई सुरक्षित बनाउनु पर्यो।
पऱ्यो।
उनीहरू सुरक्षित भए मात्रै अरूको सुरक्षा गर्न सक्छन्।
ती पिपी नै थिएन सुरुमा, पिपी नै थिएन। अब हामीलाई 40,000 सङ्क्रमित भयो भने एक महिनालाई पुग्ने स्वास्थ्य सामग्रीहरू छन्, पिपी छ, अब किट चाहिँ नि 10 दिनलाई पुग्ने छ होइन। 40,000 सङ्क्रमित भयो भने 10 दिनलाई पुग्ने किटहरू छन् रियल टाइम PCR गर्नुको लागि। अब त्यसको
सुदूरपश्चिममा झन्डै एक महिनादेखिको चाहिँ PCR को परीक्षण गरेको त्यसको रिपोर्ट आएको रहेनछ के बाहिर।
होइन, त्यो के PCR real
कस्तो दुःखद कुरा के त्यो एक महिनासम्म त्यो बिरामी 10तिर गएर के भयो होला भन्नुहोस् त।
होइन, मैले
कोरोना भएर ठिक भयो अथवा निको भयो अथवा बिरामी नै छ, यस्तो अवस्था छ, या छ या छैन, यो के बेहाल भएको के?
या छ कि छैन होइन। तपाईँले अहिले जे यसले के देखायो भने हामी के गर्दै थियौँ, अब गर्नुपर्छ के भने शिक्षा र स्वास्थ्यमा अहिले तपाईँ त स्वास्थ्यको यति होइन, हिजोदेखि नै हो
तपाईँ लङ टर्म कुरा गरिराख्नु भएको छ, शिक्षा र स्वास्थ्य राज्यको दायित्व राज्यले लिनुपर्छ, राज्यको उसमा हुनुपर्छ, समाजवाद भनेकै त्यही हो, त्यो बुझिया छ। मैले त मेरो आज आम तपाईँलाई प्रश्न किन पनि सोधिरहेको छु भने तपाईँ पूर्व स्वास्थ्य मन्त्री हो, नेकपाको तपाईँ युवा प्रभावशाली एउटा नेता पनि हो, तपाईँ बेला बेलामा आवाज उठाइराख्नु हुन्छ। हुन त यो प्रश्न भानुभक्त ढकाललाई पनि हो तपाईँ मार्फत, तर तपाईँ सत्तारूढ दलभित्र तपाईँहरूले पनि त कुरा उठाउनु पर्यो नि, परेन?
होइन, कुरा उठाउने मात्रै होइन काम।
जनतालाई यतिकै मर्न दिने
अब म तपाईँलाई यसको उपाय बताउँछु है त।
भन्नुहोस् त।
यो अब भूकम्पको बेला सम्पूर्ण राजनीतिक दलहरूले स्वयंसेवक परिचालन गरे। अब हामीले मान्छेलाई अब सोसल अवेरनेस, क्वारेन्टिन र अन्य कुरामा राजनीतिक दलहरूलाई पार्टी परिचालन गरेर सोसल डिस्टेन्सिङ मेन्टेन गरेर बिरामीलाई ठाउँमा पुर्याउन र स्वास्थ्यकर्मीलाई सहयोग गर्न, सुरक्षाकर्मीलाई सहयोग पुर्याउन, भोलिन्टियर सर्भिस गर्नेतिर मोटिभेट गरेनौँ कि यो लामो समयमा हाम्रो ठुलो कमजोरी छ। तपाईँले ठिक कुरा उठाउनु भयो। राजनीतिक दलहरूले आरोप र प्रत्यारोपमा बस्ने बेला हो र यो त देश युनाइट हुनु पऱ्यो, विश्व एक ठाउँमा उभिनु पऱ्यो, विश्वको वर्ल्ड अर्डर नै सिस्टम नै चेन्ज भइरहेछ, कहाँ के पुग्छ, इकोनोमी नै कोल्याप्स हुने अवस्थामा छन् भने यो बेला हामी भद्रो हेरेर बस्ने होइन, आपसी अन्तर्विरोध देखाउने बेला होइन। अब हामी वैश्विक युद्धका विरुद्ध सम्पूर्ण हाम्रा 8 लाख पार्टी सदस्य छन् भन्छौँ हामी नेकपाले खोइ त परिचालन गरेको भनेर तपाईँले प्रश्न गर्नुभयो भने अनि त्यो चाहिँ त्यति बेला मैले जवाफ दिन सक्छु।
होइन, त्यो भोलन्टियर परिचालनको कुरा त अब कतिचोटि उठ्यो, तपाईँहरूले अब भोलन्टियरहरू पनि कोठा कोठामा घर घरमा बस्नुपर्ने होला अब, तर सामाजिक सञ्जालहरू मास मिडियाहरू यसै गरी अलिकति आह्वान गर्ने कुराहरू हुन्थ्यो होला, तर के गर्नु हेर्नुहोस्, दुःखको कुरा छ खगराज अधिकारीज्यू, दुःखको कुरा छ कि चीनका राष्ट्रपति सी जिनपिङ अहिले पनि तपाईँको त्यो डिसेम्बरदेखि अहिलेसम्म पनि कोरोना रोकथाम तथा नियन्त्रणका सारा कार्ययोजना बनाएर त्यसलाई कार्यान्वयन गर्न लागेका छन्। हाम्रा प्रधानमन्त्री हेऱ्यो भने अब आलोचना गर्यो भन्नु होला तपाईँ, आलोचना सुन्ने बानी नै छैन प्रधानमन्त्रीको, तर अध्यादेशदेखि लिएर कङ्ग्रेससँगकादेखि लिएर पार्टीभित्रैको टुटफुट अनेक तपाईँहरूका हत्कण्डा बालुवाटारमा कोरोना रोकथाम तथा नियन्त्रणको लागि बस्ने बैठकभन्दा नेकपाको टुटफुट मिलाउन बस्ने बैठक सरकारी खर्चमा कति भयो होला भन्नुहोस् त, कति सहनी के जनताले? पीडादायक कुरा होइन।
तपाईँले विषयान्तर गरे पनि एकदम पेचिलो प्रश्न गर्नुभयो, म तपाईँलाई निवेदन गर्छु। धेरै भएको छैन होला, एक हप्ताभित्रै अब हाम्रो मोडालिटी के हुने, लकडाउन गरेर हुन्न भनेर अर्थतन्त्रका विज्ञहरू, जनस्वास्थ्यका विज्ञहरू या उद्यमी व्यवसायी विज्ञहरू राखेरै प्रधानमन्त्री लामै छलफल गर्नुभयो र अहिले सरकारले त्यही उहाँहरूका सिफारिस सुझावहरूको आधारमा वे फरवर्ड आगामी गन्तव्य तय गरिरहेकै छ। तपाईँले देख्नुभएकै छ। हामीले अब एकातिर लकडाउन गऱ्यो भने किन गऱ्यो भन्ने, गरेन भने किन गरेन भन्ने दुइटै कुरा पनि देख्नु भएको छ। त्यसैले बालुवाटार मूलत के हो भने त्यो पारा
त्यो सरकारी निवास हो, प्रधानमन्त्रीको निवास हो, सरकारले गर्ने काम कारबाहीका कुरा होस् न, त्यहाँ पार्टीका कुरा र भात खुवाएर कति राख्ने के
अनि त होइन, भात कसैले खाएको छैन। मैले त आजसम्म बालुवाटारमा
भन्नुहोस् त? त्यो जनताको करले हो नि, हाम्रो रगत पसिनाको पैसा छ त्यहाँ।
म तपाईँलाई अहिले बताउँछु, यो भन्ने उत्तेजित गर्ने कुरा मात्रै होइन। तपाईँ अहिले होइन, 7 वर्षपछि पनि पत्ता लगाउनुहोस्, बालुवाटारमा दुईचोटि सम्माननीय प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भएपछि एक कप चिया खाएको 7 वर्षपछि पत्ता लगाइदिनुहोस्, म झुन्डिन तयार छु। जे पनि आरोप लगाउने, भात खाएको छ त्यहाँ कसैले? मैले खाएको छु अहिलेसम्म।
म तपाईँलाई सोधिरहेको छैन, म के भनिरहेको छु भने अहिले तपाईँ त नेकपाको भन्नुहोस् न, असार 10 गते यता नै कतिवटा बैठक बस्यो भन्नुहोस् त, सचिवालयदेखि स्थायी कमिटीदेखि लिएर।
अनि होइन, भातै खान नपाउने पनि होइन, बस्न नपाउने त्यो पहिलोचोटि हो गिरिजाप्रसाद कोइराला हुँदा नि बस्छ, प्रधानमन्त्री र पार्टी सभापति हुँदा बसेकै हो, बस्नै नपाउने हो त्यहाँ
मैले प्रधानमन्त्री मोदीको नेतृत्वमा चाहिँ भाजपाको बैठक प्रधानमन्त्री निवासमा बस्यो भन्ने नि सुनेको छैन, व्हाइट हाउसमा डोनाल्ड ट्रम्पको चाहिँ नि उसमा चाहिँ रिपब्लिकनहरूको चाहिँ नि बैठक बस्यो भन्ने पनि सुनेको छैन सर।
तपाईँ नरेन्द्र मोदी
कति होइन, कहिलेकाहीँ बस्नुहोस् ठिक छ, तर यो हद गरेर कोरोनालाई बेवास्ता गरेर नेकपाको यो चाहिँ नि गठजोड त्यहाँ नगर्नुहोस् के।
त्यो हो यो तपाईँ यो कुरा एकदम ठिक छ। के छ भने
तपाईँले त चिया खानुभयो, भात खानुभयो, खानु भएन, त्यो सरोकारको कुरा भएन, पछि कुरा गरौँला। तर जे नेकपाको चहल पहल अहिले बालुवाटारमा भइरहेछ, कोरोनामा केन्द्रित भए राम्रो हुन्थ्यो सरकार भन्न खोजेको,
100% हुनुपर्छ, यसमा शङ्कै छैन। तपाईँ त्यो सबै पार्टी प्रमुख प्रतिपक्षी दल, प्रतिपक्षी दल समेत राखेरै उहाँले त्यहाँ कुरा गर्नुभयो नि त।
त्यो भएन।
अनि त्यहाँ भात खान गयो भनेर आरोप लाउने र गर्नु पऱ्यो नि त। उहाँको पनि अब हेल्थ सेक्युरिटीको त प्रश्न
तपाईँको पार्टीको टुटफुट मिलाउन मात्रै सबै ध्यान केन्द्रित त्यहाँ नगर्नुहोस्, कहिलेकाहीँ गर्नुहोस् ठिक छ, तर अहिले पछिल्लो समय हेर्नुहोस् न, पहिले पछिल्लो समयका गतिविधि हेर्नुहोस् त, बालुवाटारमा बढी के चर्चा हुन्छ?
अनि टुटफुटै गर्ने ठिक छ।
तपाईँ भन्नुहोस् न ल, आज इमान्दारी साथ जनतालाई भन्नुहोस्, बालुवाटारमा प्रधानमन्त्री निवासमा यो 2-3 महिना यता सबभन्दा बढी के विषयमा छलफल भइरहेछ?
तब बालुवाटारमा मेजर कुराहरूमध्ये त नेकपाको, अब नेकपाको पनि छ, सर्वदलीय ठिक छ, तपाईँले भनेको कुरा
नेकपाकै विवाद होइन? अनि धुम्बाराई छ नि नेकपाको विवाद मिलाउनको लागि त। वामदेव गौतमले भन्नुभयो नि त, भन्नु भएन अबका बैठक धुम्बाराईमा गरौँ भनेर।
होइन प्रश्न ठिक छ, त्यो गर्न सकिन्छ। प्रचण्ड हुँदा पनि गरेको, माधव नेपाल हुँदा नि गरेको, झलनाथ हुँदा नि गरेको, सुशील हुँदा नि गरेको होइन, अब बाबुराम हुँदा नि गरेको, भने अखडै बनाउनु हुन्न, धेरै थोरै होइन,
होइन, बालुवाटारलाई धेरै नेकपाको अखडा बनाउनु भएन, धेरै अखडा कहिलेकाहीँ प्रधानमन्त्री बिरामी हुन आउन सक्नु भएन, व्यस्तता भयो, कहिलेकाहीँ हुने हुँदा हुँदा बालुवाटार त नेकपाको कार्यालय जस्तो भयो।
ठिक छ। यो
खैरै विषयान्तर नगरौँ।
तपाईँले यो भनेको कुरा हाम्रो लागि शिक्षाप्रद छ, यो ठिक सुझाव हो, यसको मनन गरिन्छ र यसै अनुसार गर्नुपर्छ, ठिक छ। एक दोस्रो कुरा, अब तपाईँले भनेको अर्को कुरा पनि ठिक कुरा के हो भने हाम्रो हिरो एजेन्डा पार्टीमा को कसले राजीनामा दिने, को गएर अध्यक्ष हुने, प्रधानमन्त्री फेरिने कि नफेरिने, यो बेला जनता बाढी पहिरो र कोरोनाले पीडित भएको बेलामा यो कुरा उठाउनेहरू मौसमको बाजा उठाएका छन्। अहिले हामी लिपुलेक लिम्पियाधुरा जस्तो भूभाग फर्काउनु पर्ने ठाउँमा छौँ अनि यो कुरा उठाएको छन्। यसैले जसले यो कुरा उठाए पनि यो नाजायज कुरा छ र पार्टीलाई अनावश्यक रूपमा यस्ता विवादमा राखेर जनताबाट चाहिँ नि विकर्षण गराउने काम जुन भएको छ यो बडा अक्षम्य काम छ र त्यसका लागि पार्टी केन्द्रीय कमिटीको सदस्यको हैसियतले मैले मेरो हिसाबमा परेको जिम्मा जति हो म त्यो आत्मालोचित पनि हुन चाहन्छु। यो अनावश्यक बेमौसमको जनताले 5 वर्षको म्यान्डेट दिएको यही तमासा मचाउनु हो भनेर तपाईँले प्रश्न गर्नु जुन गर्ने ठाउँ छ, यसका लागि वास्तवमा हामी लज्जा बोध गरिरहेका छौँ।
हेर्नुहोस् त, आज बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था छ, रोजगारी गुमेको छ, खेतीपाती गरौँ मलको भाउ बढेको छ, मल आएको छैन खेतीपाती गर्ने मान्छेलाई, बिरामी भयो एम्बुलेन्समा आउने एम्बुलेन्सको व्यवस्था छैन, एम्बुलेन्स ल्याउँ एम्बुलेन्स चालक चाहिँ नि सङ्क्रमित भएको अवस्था छ, त्यसले चलाउन सक्ने ऊ आफै सुरक्षित छैन, अस्पताल आउँ अस्पतालले चाहिँ बिरामी लिन सक्ने अवस्था छैन, लिइरहेको अवस्था छैन, डक्टर आफै सङ्क्रमित भइरहेका छन्, देशै सङ्क्रमित भइरहेको छ। हामी चाहिँ नि के गरेर बसिरहेछौँ? सत्तारूढ दल के गर्छ, सरकार के गर्छ? अनि पटक पटक भनिरहेको छ कि सरकार साउथ एसियामा हेर त, अब यसै गरी चित्त बुझाएर बस्ने।
यो हामीलाई साउथ एसिया होइन, जनतालाई डाटा देखाएर मात्रै भएन, एकजनाको मात्रै पनि, एकजना मात्रै भएको हुनु भएन, एकजना पनि उपचार नपाएर मर्नु भएन क्या। रेकर्डले त ठिक छ, राम्रै ठाउँमा छौँ, त्यो राम्रो हो।
तपाईँलाई सुरु सुरुमा नरेन्द्र मोदीले चाहिँ नि भाषण गरेको याद छ नि, हाम्रो इन्डियामा केही पनि हुँदैन, फलानो आयुर्वेद, फलानो यो, फलानो यो जडीबुटी सारा भन्दै भन्दै भाषण गर्दै थिए नरेन्द्र मोदी। आज चाहिँ नि दोस्रो तेस्रो मुलुक भयो होइन त, सबैभन्दा बढी सङ्क्रमित हुने र मृत्यु हुने।
दुःख छ हाम्रो छिमेकमा त्यो हुनु, हामी अत्यन्तै दुःख व्यक्त गर्छौँ र सबैको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु म।
अनि
र अहिले तपाईँले हामी हुनुपर्ने विषय के हो भने बाढी पहिरो पीडित 200-300 मान्छेको ज्यान गएको छ होइन, अब घरबासविहीन छन्, अब कोभिडले अब 100 जनाको हाराहारीमा पुर्याउन थालिसकेको मान्छे मर्ने अवस्था भइसक्यो होइन, त्यो यसैले सङ्क्रमित छन्। यसमा हामी ध्यान केन्द्रित गरौँ कि अब विवाद त गरौँला
अब स्वास्थ्य मन्त्रीले अस्ति प्रसुति गृहको एउटा कार्यक्रममा भनिदिनु, उहाँले त मलाई पनि भन्न सक्नुहुन्छ होला, मती बिग्रेकाहरूले मात्रै अहिले सरकारको आलोचना गर्छन् यो कोरोनाको काम गरेन भनेर।
होइन, सरकारको
भनेपछि उहाँको आलोचना गर्ने जति त अब सबै मती बिग्रेका भए।
म त्यो मान्दिनँ, त्यो उहाँको कुरा हो। त्यो आलोचना नगरे त सरकारले बाटो देख्दैन नि। आलोचना प्रजातन्त्रको सुन्दर पक्ष हो। आलोचना खालि तपाईँले उठाएको जायज कुरा के हो भने पार्टीले यो बेला प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। किन लिम्पियाधुरा लिपुलेक कालापानीबाट भारतीय सैनिक हटाउन संविधान संशोधन गरेकोले, किन कोभिड-19को विरुद्ध लड्नुपर्ने लडाइँलाई सफलतापूर्वक अगाडि बढाउनु पर्ने बेला बाधा हाल्नु परेकोले भनेर हो भन्ने प्रश्न आउँछ कि आउँदैन? त्यस कारण हाम्रो आन्तरिक कुरामा तपाईँले प्रश्न उठाएको ठिक हो। अब
म त्यो पार्टीको कुरामा आउँदै थिएँ, म पहिलो पाटोमा अब तपाईँ बताइदिनुहोस् न त, तपाईँको साथी हुनुहुन्छ त्यसैले धेरै आलोचना तपाईँले गर्न पनि मिलेन होला, गर्नु पनि हुन्न होला, फेरि तपाईँहरूको गुट पनि एकैतिर मिल्छ क्यारे होइन, त्यसैले अब भानुभक्त ढकाल चाहिँ ले अलि त्यही ठाउँमा काङ्ग्रेसको मन्त्री भएको भए तपाईँहरू अलिकति जोरदार रूपमा यसो गर्नु पर्दैन थियो, उसो गर्नु पर्दैन थियो भन्नुहुन्थ्यो होला खगराज अधिकारीले।
होइन, मलाई म गुट पर्दैन होइन, म अहिले भनौँ अहिले के गर्नुपर्छ म तपाईँलाई फेरि भन्छु।
हो, त्यो भन्नुहोस् त। बुँदामा स्वास्थ्य मन्त्रीज्यू तपाईँ 1 2 3 4 कम्तीमा इमिडिएट यो गरिहाल्नुहोस् है भन्नु पऱ्यो भने।
मैले उहाँलाई भनिसकेँ, सम्माननीय प्रधानमन्त्रीलाई 4 दिन पहिले मैले निवेदन गरिसकेँ। अब गर्नुपर्छ के भने अस्पताल आधारित अब हाम्रा तयारीहरू गर्नु पर्यो, आइसोलेसन बेडहरू बढाउनु पर्यो, अनि भेन्टिलेटरहरू बढाउनु पर्यो, यो सामान खरिदका निम्ति हडलहरू हटाउनु पर्यो, यसमा बरु अध्यादेश यसमा ल्याउनु पर्यो, होइन, एउटा अथोरिटी बनाउनु पर्यो। र स्वास्थ्यकर्मीका सम्बन्धमा चिकित्सकदेखि सहयोगीहरू, नर्सिङ स्टाफदेखि लिएर यो निदान सेवामा काम गर्ने, डायग्नोस्टिक सर्भिसमा काम गर्ने प्याथोलोजिकलदेखि लिएर ल्याबका सबैलाई हामीले उनीहरूको जीवन सुरक्षाको सम्पूर्ण प्रोटोकलहरू कहीँ अभाव छन् भने तिनलाई पुरा गर्नु पर्यो, उत्पादन पनि गर्नु पर्यो सामग्री, पिपीहरू।
स्वास्थ्य मन्त्रीलाई भन्नुभएको छ?
मजाले।
के भन्नुभयो त उहाँले?
उहाँ हामी त्यसमा लाग्छौँ भन्नुभएको छ, सकारात्मक जवाब छ। हामीले समितिबाट पनि भनेका छौँ। त्यसो हुँदा
तपाईँलाई एउटा चाहिँ तपाईँको मनले
अनि अर्को कुरा तपाईँले त्यो भन्नुभयो नि, आलोचना गर्नबाट किन वञ्चित हुनु पर्यो, साथी भयो, गुटको भयो या टिमको भयो भन्दैमा आलोचना त किनभने उहाँको मात्रै कुरा होइन नि, यो त देश जोगाउने कुरा हो। हरेक मान्छेको स्वास्थ्य मन्त्रालय राजनीतिबाट अलग हुन्छ।
यस्तो तयारी गर्ने समय थियो। हेर्नुहोस्, म फेरि पनि यो दोहोऱ्याएर पटक पटक मैले भनेको छु, ईश्वर पोखरेलसँग पनि इन्टरभ्यू गर्दा तपाईँलाई तयारी, उहाँ उच्चस्तरीय समन्वय समितिको हुनुहुन्थ्यो, सिसिएमसीको कोअर्डिनेटर हुनुभयो, उप प्रधानमन्त्री हुनु, सरकारलाई तयारी गर्ने यस्तो समय थियो नि नेपाल सरकारलाई। डिसेम्बरमा सुरु भएको चाइनाबाट हामीले पाठ के सिक्यौँ सिकेनौँ आफ्ना ठाउँमा छ, तयारी गऱ्यौँ गरेनौँ आफ्ना ठाउँमा छ। चैतदेखि त लकडाउनै गरेको हो नि 10-11 गते।
जगदीशजी, तपाईँ यत्रो समय पाएर नै तयारी गरेन भन्नु खोज्नुभएको होला। तपाईँ ठिक छ,
पर्याप्त तयारी हाम्रो भएन, अलिअलि भयो, अलिअलि गऱ्यौँ, अलिअलि गऱ्यौँ, त्यसको रिजल्ट पनि आयो, खुसी नै छ। जस्तो अब 100 भन्दा तल नै मृत्युको चाहिँ नियन्त्रण गर्न सक्नु त्यो राम्रै हो, 24-25 हजारमा रहनु त्यो पनि राम्रै हो। तर अबको भयावह अवस्था हामीले नजरअन्दाज गर्नु भएन नि सर।
होइन, यो अहिलेसम्मको तयारीले अबको यो सेकेन्ड वेभ हो कि होइन अब वैज्ञानिकहरूलाई भन्न दिउँ होइन। अब अर्को थर्ड वेभ पनि भयो भने अब हामी यो यसै जान्छ रुवाखोकी हो भन्ने ढङ्गले हामीले सोच्यौँ भने हामी चाहिँ एकदमै अयोग्य हौँ।
सडकमा मान्छे हिँडिरहेका छन्, गाडीमा मान्छे हिँडिरहेका छन्, अफिस मान्छे गइरहेका छन्, तरकारी मान्छेले किनिरहेका छन्, भिडभाड भइरहेको छ, खेतीपाती भइरहेको छ, चाडपर्वको मौसम छ, गाई जात्रा मनाएको दृश्य हेर्नुहोस् त। भनेपछि जनतालाई त दोष दिन पाइएन नि। जनतालाई आग्रह गर्नु पर्यो, सचेत हौँ, यो गाउँ, अघि तपाईँले भन्नुभयो नि मास्क लगाउँ, मिची मिची साबुन पानीले हात धौँ, सामाजिक दूरी कायम गरौँ, अत्यावश्यक काममा मात्रै बाहिर निस्क्यौँ, त्यो सबै भौतिक त्यो भन्ने मात्रै, तर जनतालाई आरोप लगाउन त पाइएन, त्यो सरकारले व्यवस्था गर्नु पर्यो जसरी हुन्छ।
यो सामाजिक भन्दा पनि भौतिक दूरी भन्नुपर्ने भयो, पाइएन जनता। ठिक हो, होइन हामी गल्ती
हामी त चुक्दैछौँ त, चाडबाड आउँदैछ सर,
ठिक छ। तपाईँले ठिक टाइममै ठिक कुरा गर्नुभयो, प्रश्न गर्नुभयो। मैले यो कुरा आधिकारिक रूपमा राखेको पनि छु र फेरि पनि मेरो जोड बल केमा हुन्छ भने अब हामीले तिनवटा फर्मुला छ। एउटा जस्तै तपाईँ अब चाडबाड आउने कुराले के गर्छ भने मान्छे त सिधै अब तिज मनाउन आउँछ होइन, सिधै चाहिँ नि दसैँ मनाउन आउँछ, तिहार मनाउन आउँछ। कहाँबाट आउँछ? धेरै जसो त अब एक लट त आइसक्यो, फेरि पनि इन्डियाबाटै आउँछ या युरोपबाटै आउँछ होइन, अब जहाज उड्न थालेपछि आउँछ, अड्केर बसेका पनि आउँछन्। त्यसो हो भने हामीले के गरौँ भने होल्डिङ सेन्टरहरू बनाउँ इन्ट्री पोइन्टहरूमा होइन, इन्ट्री पोइन्टहरूमा होल्डिङ सेन्टरहरू बनाउँ, अलिकति व्यवस्थित बनाउँ। हिजोको क्वारेन्टाइनका सकारात्मक कुराको चर्चाभन्दा नकारात्मक कुराको चर्चा भयो। अहिले पनि अब आइसोलेसन सेन्टरहरूमा कहीँ बासी भात, कहीँ फलाम टिनको टुक्रा भन्ने छ। धेरै ठाउँमा ठिक भए पनि केही एक ठाउँमा पनि त्यो गल्ती हुनु भएन नि। यस्ता कुराहरू जुन उठेका छन् यसको सोसल एकाउन्टेबिलिटी हामीले लिनैपर्छ र ती होल्डिङ सेन्टरहरूमा स्वास्थ्यकर्मी त्यहाँ राखेर उनीहरूको पहिलो प्रारम्भिक परीक्षणपछि अब उनीहरूलाई गाउँमा जाने र क्वारेन्टाइनमा तिमी होम क्वारेन्टाइनमा बस्ने हो कि क्वारेन्टाइन अब स्कुललाई होइन, स्कुलमा पठन पाठनको लागि के व्यवस्था गर्नु पऱ्यो नि। सामुदायिक भवन प्रिफ्याक बनाएर, प्रिफ्याक अब भूकम्पको बेला त बनाइयो भने अहिले प्रिफ्याक बनाउने, टेन्ट टाँगेरै हुन्छ कि व्यवस्था गरेर उहाँहरूलाई त्यहाँ चाहिने अथवा होम क्वारेन्टाइन होस् वा कम्युनिटी हलहरू अथवा कम्युनिटी सेन्टरहरू
यो सबै बनाउनु पर्यो। तपाईँहरूलाई एउटा महसुस छ कि छैन?
म सक्न दिनु न यो, किनभने मिसगाइड हुन्छ क्या।
प्लिज।
त्यसपछि उहाँहरूले ट्रेसिङको जिम्मा स्थानीय तह वडाले गर्छ, गाउँपालिका वा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाले गर्छ। ट्रेसिङको जिम्मा उसलाई दिउँ, पैसा पनि त्यहाँ पठाइदिइहालौँ होइन।
त्यहाँ चाहिने आवश्यक पिपी पनि पठाइदिउँ
तपाईँले अहिले भनिरहेको कुरा मैले बिचमा काटेँ, माफ गर्नुहोला। चैत्रतिर नेताहरूले गर्ने कुरा भइरहेको छ कि ट्रेसिङका कुरा, क्वारेन्टिनका कुरा, आइसोलेसनका कुरा, भेन्टिलेटरका कुरा, होइन?
होइन। अब होइन, मैले अर्को नयाँ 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 आउनेको लागि भन्दैछु नि।
हेर्नुहोस् त, त्यो बेलादेखि भनेको कहाँ कहाँ मिस गरेको गरेछौँ, हामी भनेको भनेछौँ, मिस गरेको गरेछौँ।
अब चार काम गरेको होइन, यसो गर्दा न्याय हुँदैन।
त्यही त मैले
त्यही काम उनीहरूले क्वारेन्टाइन गरे, आइसोलेसन गरे, राम्रा गाउँपालिकाहरूले, स्थानीय तहले, अब चाहिँ प्रदेश सरकारले यो गरेको कारणले जहाँ जहाँ गरे त्यो प्रकोप त कम हुँदै गयो नि। जहाँ जहाँ गर्न सकेनन् त्यो अहिले पनि महामारीमा परेका छौँ होइन। त्यस कारणले जहाँ गर्न सकेनन्
त्यो कहिलेकाहीँ महसुस चाहिँ हुन्छ, सङ्घीयता कार्यान्वयन भएर स्थानीय सरकार र प्रदेश सरकार यदि नभएको भए, पहिलाकै जस्तो कर्मचारीले चाहिँ तल चलाउनु परेको अवस्था भए, काठमाडौँमा मात्रै सङ्घीय सरकार भएको भए के हुन्थ्यो होला भन्ने प्रश्न बेला बेला उठ्छ।
त दोहोरै दोहोरै छ। अहिले धन्यवाद छ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारका सकारात्मक कामलाई पनि धन्यवाद छ। तर हामी भूकम्पको बेला त सङ्घीयता लागू भएको थिएन नि। 14-15 जिल्ला त हाइली एफेक्टेड थिए, 35, 36, 40, 42 जिल्ला पुग्यो। भनेपछि सङ्घीयता नहुँदा पनि, यो कार्यान्वयन नहुँदा पनि त हामीले गरेकै थियौँ। त्यस कारणले त्यसो मात्रै होइन, कुरा के हो भने हाम्रो स्वास्थ्य कर्मीहरू, हाम्रा राष्ट्रसेवकहरू, हाम्रा सुरक्षाकर्मीहरू, हामी साह्रै अनेस्ट भएरै काम गऱ्यौँ भने हामी अहिले पनि यो सबै समस्या समाधान गर्न सक्छौँ। अनेस्ट पनि छन्।
अब पूर्व स्वास्थ्य मन्त्रीज्यू, अब रसियाले औषधि हामीले चाहिँ बनाएको छौँ 2 महिनाभित्रमा, अब 1 अर्बभन्दा बढीको त मागै भइसकेको छ भ्याक्सिनको भन्ने कुराहरू गरेको छ।
अर्डरै आइसक्यो भने
खैर त्यसलाई WHOले अहिलेसम्म पनि मान्यता अप्रुभ गरेको छैन, लिस्टेड पनि गरेको छैन। अरू 6वटा चाहिँ नि जुन भ्याक्सिनको लिस्ट भएको छ त्यसभित्र परेको छैन। यद्यपि भ्लादिमिर पुटिनले दाबी गरिराख्नु भएको छ। आज मात्रै स्वास्थ्य मन्त्रीले थप कुराहरू मान्छेहरू अरू चाहिँ लाई जलन भयो हामीले निकालेकोले भन्नेसम्म कुरा छन्।
किन चलन हुन्थ्यो त्यसो त्यो
खैर सर्वसाधारणको लागि आयो भने त्यो पर्ख्यौँला, तर अहिले तत्काललाई हेर्ने हो भनेदेखि यो 1-2 महिना 2-4 महिनामा पनि यो सल्भ हुने अवस्था छैन, होइन त? हाम्रो दूरदृष्टि कम्तीमा 1 वर्षको तयारी अहिलेबाटै गर्नुपर्छ है भन्ने हिसाबमा सरकारको तयारी देख्नु भएको छ?
पर्छ एकदम 100%।
नढाँटी भन्नुहोस् त,
सरकारले त्यो महसुस गरेको छ,
गरेको छ? त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ?
पछि मैले प्रधानमन्त्रीज्यूलाई होइन, उहाँले एकदम 100% प्रधानमन्त्रीज्यूले यो महसुस गर्नुभएको छ।
सत्तारूढ दलको नेता हो नि तपाईँ, पूर्व स्वास्थ्य मन्त्री हो नि, तपाईँ लिनुहुन्छ?
मैले राखेँ उहाँलाई कुरा, म सहित केही साथीहरू थियौँ। यो गम्भीर छ, सामान्य छैन। यसका बावजुद हामीले आर्थिक गतिविधि, सानो इकोनोमी हो तर यसलाई कोल्याप्स हुन दिनुभएको छैन। तर मान्छेको जीवन सबभन्दा ठुलो कुरा हो। आज मान्छे बाँचे इकोनोमी बढाउँला, त्यस कारणले मान्छेको जीवन पहिलो शर्त हो। त्यसैले सरकारले 2 महिना 3 महिनाको लागि भन्ने होइन, अब सम्पूर्ण
तपाईँको बुझाइमा कोरोना अहिले पनि यो सङ्क्रमण नियन्त्रणभन्दा बाहिर चाहिँ छैन,
छैन, काबुभन्दा बाहिर छैन, छ त सकिन्छ, यसलाई नियन्त्रण गर्न सकिन्छ।
काउभित्रै छ, सकिन्छ,
त अब पूर्ण रूपमा आशावादी हौँ, तर
आशावादी हौँ है। तर नभन्नुहोस् न,
केही मेजर्सहरू हामीले अपनाउनुपर्छ पब्लिकको साइडबाट। सरकारले
यसको साथमा भन्नुहोस्, यसको साथमा यो मेजर्सहरू चाहिँ हामी अपनाउँछौँ र आग्रह गर्छौँ भन्नुहोस्
ठिक छ, सब शब्द तपाईँले गर्नुभयो, मैले मेरो गरेँ होइन।
प्लिज।
त म पूर्ण आशावादी छु, हामी नियन्त्रणभन्दा बाहिर जान पर्ने अवस्था हुँदैन। तर यी कामहरू गरेमा स्वास्थ्यकर्मीको एकदमै व्यापक परिचालन गर्नु पर्यो, नयाँ भर्ना गर्नु पर्यो, यो स्वास्थ्य संस्थाहरूमा स्ट्रेन्थेन गर्नु पर्यो, हेल्थ इन्स्टिट्युसनहरूमा आइसोलेसन वार्डहरू, बेडहरू, अनि यी सबै अब PCR, RT-PCR किट्सहरू मगाउनु पर्यो, पिपीहरू अझ धेरै बढाउनु पर्यो। खेर जाँदैन के, भोलि हुँदैन होला भन्नै पर्दैन।
भनेपछि त्यो स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीले गर्छु भन्नुभएको छैन तपाईँसँगको भेटमा, दुवैले आशावादी हौँ।
मसँग भन्नुभएको छ।
सत्तारूढ दलको नेता हुनुहुन्छ तपाईँ, पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ।
मैले कुरा राखेको पनि हुँ, अब एक हप्तै भएको छैन होइन। अनि उहाँहरू तपाईँको कुरा हामी गम्भीरतापूर्वक सुन्यौँ, हामी यो ठिक सुझाव हो भन्नुभएको छ उहाँहरूले। त्यस कारण म विश्वस्त छु।
अर्को विषय छोटो मात्रै सोध्छु, नेकपाको विवाद कसरी सुल्झिँदैछ भन्नुहोस् त? मैले राजनीतिक प्रश्न सोधेँ,
मलाई के विश्वास छ भने यो आश्चर्यजनक ढङ्गले सबैलाई उत्साह पुग्ने गरी विन विन सिचुएसनमा यो समाधान हुन्छ।
कसरी टुङ्गिँदैछ भन्नुहोस् त?
अब
अझ स्पेसिफिक भएर सोधौँ, अध्यक्ष दुवैजना रहनुहुन्छ, अध्यक्ष प्रधानमन्त्रीले छोड्नुहुन्छ केपी ओलीले अथवा प्रधानमन्त्री मात्रै बन्नुहुन्छ? प्रचण्ड र केपी ओली बीच अब जिम्मेवारीको भनौँ न, पद भन्ने शब्दावली न प्रयोग नगरौँ, जिम्मेवारीको बाँडफाँड कसरी हुँदैछ त? अब
एउटा मूलत सरकारमा केन्द्रित हुने, एउटा मूलत पार्टीमा केन्द्रित हुने गरेर जान्छ। एक दुई
वामदेव गौतमले राख्नुभएको जुन 6वटा बुँदाको प्रस्ताव थियो नि, त्यो पनि एउटा महत्त्वपूर्ण आधारशिला बन्छ, त्यही अनुसारै हुन्छ भन्ने बुझ्दा हुन्छ।
त्यो त माइलस्टोनै हो, त्यो कोसेढुङ्गै हो त्यो। उहाँका जो सुझावहरू छन् त्यसमा कतिपय कुराहरू परिपुष्ट गरेर आउँछ र अब चाहिँ हाम्रो अन्तिम निकास चाहिँ महाधिवेशनै हो। महाधिवेशनमा जान्छौँ र म तपाईँलाई आज के भन्न चाहन्छु भने विनम्रतापूर्वक हाम्रा आदरणीय नेताहरूप्रति उच्च सम्मान प्रकट गर्दै उहाँहरूले अहिलेसम्म गणतन्त्र, सङ्घीयता, समावेशिता, समानुपातिकता जे जे ल्याउनु भयो त्यो उहाँहरूको नेतृत्वमा शहादत वरण गर्ने वीर योद्धाहरूको शहादतले यो प्राप्त भयो। उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्दै आन्दोलन गर्ने सामर्थ्य उहाँले राख्नुभयो, तर व्यवस्थापनको सन्दर्भमा अब हामी रिथिङ्क गर्छौँ, उहाँहरूलाई फेरि भारी बोकाइरहने कि या नयाँ नेतृत्वमा जाने महाधिवेशनमा
महाधिवेशनपछि ए आउँदो महाधिवेशनमै
किनभने जनतालाई हामी हाम्रा पार्टीका
तपाईँको कुरा सिधा बुझौँ, अब आउँदो महाधिवेशनमै प्रचण्ड, केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपाल भनौँ न अथवा वामदेव गौतमसम्म पनि उहाँहरू होइन, अब अर्को दोस्रो तहको नेताहरूमा अब नेतृत्व हस्तान्तरण हुनुपर्छ भनेर खगराज अधिकारी आवाज उठाइराख्नु भएको हो। जोड तपाईँको त्यही हो।
मैले त पहिल्यैदेखि भनेको छु, डे वानदेखि भनिरहेको छु, केपी ओली असक्षम भयो, हामी सक्षम हौँ भनेर सचिवालयले कसले दावा गर्न मिल्छ? आफ्नो आफ्नो काम पुरा गरेका छौँ र हामीले। त्यस कारणले उहाँहरूले एकदमै यो कम्युनिस्ट पार्टीमा अब पावर सिफ्ट गर्ने कुरा या पुस्तान्तरण गर्ने कुरालाई हामीले 70 वर्षको उमेर भएपछि सक्रिय राजनीतिमा नआउने विधानमै बनाएको थियौँ, होइन? त्यही कार्यकारी पदमा लगातार दुई कार्यकालभन्दा पछि नहुने गरेर विधान बनाएको थियौँ। त्यो विधान त अहिले नेकपाको विधान भयोमा आएपछि त त्यो हरायो।
कहाँ कहाँ गयो गयो।
अनि
म एउटा सजिलोसँग बुझिहाल्छु है, तपाईँले अघि यो भन्दै हुनुहुन्थ्यो, त्यसो भए सरकार राम्रोसँग चलाउन दिने वातावरणसहित प्रधानमन्त्री केपी ओली सम्पूर्ण रूपमा सरकारमा केन्द्रित रहने, करिब करिब सेरोमोनियल अध्यक्षको जस्तो भूमिका, तर एक नम्बरकै अध्यक्ष हो,
ठिक छ। अब सेरोमोनियल त म भन्दिनँ,
एक नम्बरकै अध्यक्ष, तर पार्टी चलाउने कुराहरूमा उहाँको भूमिका करिब हुँदैन।
अब होइन, पार्टी चलाउने भूमिका अर्को अध्यक्षले गर्ने, सरकार चलाउने
अनि पार्टी चलाउने अब त्यो शब्दावली पनि तपाईँहरू त फेरि शब्द शब्दमा खेल्नुहुन्छ नि त, सम्पूर्ण कार्यकारी अधिकार सहितको अध्यक्ष चाहिँ प्रचण्ड हो।
खेल यो सम्पूर्ण पूर्ण चाहिने कार्यकारी भनेपछि उहाँको आफ्नो कुरा हो त्यो, उहाँका सबै कुरासँग होइन।
अनि वामदेव गौतमले त्यो राख्नु भएको रहेछ क्या एउटा शब्दावली, त्यस्तो हो भनेर सोधेको।
कार्यकारी अब कमिटी बैठक नियमित पार्टीका व्यवस्थित गर्दै जाने, अहिले त्यो पनि भएन नि। सरकारलाई आलोचना गर्ने, सरकारका राम्रो कामको पक्ष पोषण गर्ने, खोइ त कार्यकारी अध्यक्षले त्यसरी काम गरिदिएको भए पनि त यो अभियान त चाहन्थ्यो, टुङ्गिन्छ।
अनि यही रूपमा टुङ्गिन्छ सर? अब कति समय लाग्ला भन्नुहोस् त? यो स्थायी कमिटीले यो कुराको टुङ्गो लगाउँछ अथवा सचिवालयले पहिला लगाएर स्थायी कमिटी हुन्छ, अथवा कतिपय साथीहरूले त केन्द्रीय कमिटीको माग पनि गर्नुभएको छ नि त।
तपाईँलाई म अब केन्द्रीय कमिटीको माग गर्ने साथीहरूले के नैतिक धरातल गुमाउनु भयो भने उहाँहरूले केन्द्रीय कमिटी त हामीले सक्यौँ र चैतको 25 गतेदेखि अब अन्तिममै महाधिवेशन गर्ने भने हामीले टुङ्ग्याएर हिँडेको होइन, सर्वसम्मत गरेको होइन, अनि सरकारका राम्रो कामको पक्ष पोषण गर्ने अभियान चलाउने भनेको होइन, 15 दिनभित्र सम्पूर्ण पार्टी एकीकरणको काम बाँकी काम सक्ने भनेको होइन। अनि कसले गर्ने हो त भन्दा कार्यकारी अध्यक्षले गर्ने हो त्यो काम, त्यो अथवा सचिवालयले गर्ने हो त्यो काम, स्थायी कमिटीले गर्ने हो त्यो काम त हामीले बाँकी राख्यौँ नि। त्यस कारण हामी प्रधानमन्त्रीका एउटा कुरालाई लिएर हामी त्यहाँनिर केन्द्रित भयौँ, स्वाभाविक हो। यत्रो ठुलो पार्टीमा प्रधानमन्त्रीका प्रति औँलो ठडिनु स्वाभाविक रूपमा प्रधानमन्त्रीले सहज रूपमा लिनु पर्यो यसलाई, होइन? साथीहरूले जब यसरी भन्नुभयो भने के छ त यसको पछाडि, म मेरो कार्यशैलीमा दोष छ कि या साथीहरूसँग मेरो अन्तर्क्रिया पुगेन कि या म स्वास्थ्य बिरामी भएर पनि आएर फेरि काम गरेँ, त्यस कारणले त्यो ग्यापको अवधिमा पनि साथीहरूले मलाई चाहिँ ग्रेस टाइम दिन साथीहरू तयार हुनु भएन कि, त्यो कुरा उहाँले बुझ्नु पर्यो, होइन? मूल नेताले त बुझ्नु पर्यो नि।
अब टुङ्गिँदै चाहिँ छ कसरी भन्नुहोस् त? म आज धेर विवादतिर जान्न र किनभने यो राजनीतिक कुरा आज तपाईँसँग धेर गर्दिनँ भनेरै हो, तैपनि तपाईँ नै आएको बेला परेर
तपाईँलाई चित्त बुझ्ने गरी टुङ्गिन्छ, देशले निकास पाउँछ, अनि तपाईँ मार्फत जनतालाई भनेको, अनि हामीलाई त चित्त बुझ्छ,
मलाई भन्दा नि तपाईँहरूलाई बुझ्नु पऱ्यो, नेकपाका नेता कार्यकर्तालाई बुझ्नु पऱ्यो होइन? जनतालाई त चित्त बुझेन भने अर्को वर्ष सजा, अर्को चुनावमा सजाय दिन्छन्, चित्त बुझ्यो भने पुरस्कार दिन्छन् होइन?
दिन्छन्। अनि अहिलेकै क्रियाकलापले पनि जनता दुखित छन्, यस्तो क्रियाकलाप गर्न हुँदैन, होइन?
होइन,
डे वानदेखि
जनतालाई नजरअन्दाज कसैले पनि नगर्दा हुन्छ, किनभने 5 वर्ष
गर्नै पाइँदैन, गर्न पाइँदैन। र जनता शब्द प्रयोग गरेर मात्रै हुँदैन, हामीले हेर्नुपर्ने किसान, मजदुर, महिला, मेहनत कस जनता, दलित, यिनीहरूको चाहिँ नि पछाडि परेको समुदायलाई ध्यान केन्द्रित गरेर विकास निर्माण उनीहरूले पाउने राज्यको अवसरमा केन्द्रित हुँदैनौँ। शहीदका परिवारलाई, घाइतेलाई हामीले त्यहाँ ध्यान दिँदैनौँ भने हामी कम्युनिस्ट पार्टीको साइनबोर्ड झुन्ड्याएर बस्नु कुनै अर्थ छैन।
नेकपाको विवाद एक हप्ताभित्र अथवा 15 दिनभित्र अथवा एक महिनाभित्र चाहिँ टुङ्गिन्छ भनेर भन्नु पऱ्यो भने अन्तिममा के भन्नुहुन्छ? अनि म बिदा गर्छु तपाईँलाई।
एक महिना लाग्दैन, 15 दिनभित्रै हामी सक्छौँ।
सकिन्छ, मिलेरै सकिन्छ, सबै खुसी भएरै सकिन्छ,
मिलेरै खुसी भएरै सकिन्छ। उत्साहपूर्वक हामी अब नयाँ शक्ति, नयाँ ऊर्जाका साथ जान्छौँ।
खुसी लाग्यो खगराज अधिकारीज्यू। मुख्यतः तपाईँ पूर्व स्वास्थ्य मन्त्री पनि भएको कारणले म फेरि पनि जोड दिन्छु, कोरोनाको सङ्क्रमणको यो महामारीमा छौँ र यो महामारीलाई रोकथाम गर्ने र नियन्त्रण गर्ने सन्दर्भमा तपाईँको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले कृपया पार्टीभित्र स्वास्थ्य मन्त्री, प्रधानमन्त्री जहाँ तपाईँको पहुँच छ त्यहाँ कुरा उठाएर कम्तीमा गम्भीर सरकार बनोस्। र यो भन्दैमा सबै नकारात्मक छ होइन, अहिलेसम्म जे जति काम हाम्रो स्रोत साधन शक्तिले सामर्थ्यले गरिएको छ त्यो आफ्नै ठाउँमा राम्रै पनि छ होला, त्यो देखिन्छ पनि केही रूपमा, तर यतिले पर्याप्त भएन भन्ने कुरा स्वाभाविक हो होइन, र त्यो रूपमा हो। र अब पार्टीको कुरा त तपाईँले गर्नुभयो, चाँडै मिल्दैछ भनेर धेरै धेरै धन्यवाद छ, शुभकामना छ, समय दिनुभयो,
यो महत्त्वपूर्ण अवसर दिनुभयो, हाम्रो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्।